अब एउटा कुरा भन्नुहोस्, चारवटा स्क्रिप्ट जसले एनएफएस बेचेर यो चारवटा बराबर किनेको भए उसको लस कभर हुन्थ्यो कि हुन्न थियो?
हजुर, त्यो हुन्थ्यो होला, तर त्यसमा म छुटेँ नि, त्यही हो, त्यही मात्रै भन्दै।
ल सुन्नु नि सर, यसमा मैले के गर्न सक्छु? मैले त आएर घाँटी ठोक्न सक्छु त्यति ठोकिएको छु मैले, होइन?
हजुरसँग मेरो एउटा रिक्वेस्ट छ जितेन्द्र सर, मेरो एउटा रिक्वेस्ट मात्रै के भने, म एउटा सानो लगानीकर्ता हो, मसँग ठुलो अपेक्षा र ठुलो लगानी गरेको छुइनँ, तर दाइको भनाइअनुसारले योमा म छु है भन्ने आधारले मैले लगानी गरेको हुँ।
हजुर हजुर।
मेरो क्षमताले भ्याउनेसम्मको लगानी गरेको, मैले 10,000, 20,000, 50,000, लाख, 2 लाख, 5 लाख जति गरौँ, त्यसको मेरो अपेक्षा मैले मेरो क्षमता अनुसारको लगानी गरेको हुँ। त्यसमा एनएफएस भन्नुभयो, पिएफएल भन्नुभयो, जिएफएल भन्नुभयो, होइन, त्यसको लागि फाइनेन्सको लागि छँदै थियौँ। त्यसमा म फाइनेन्स छोडेर म अल्ट्रा लो क्याप यता ब्याङ्किङतिर छु है भन्नुभयो, त्यसमा पनि म सरी अलिकति छुटो होला, कम भयो होला, अलिक केही समयपछि मैले हजुरको जानकारी पाएँ होला, तर मेरो अपेक्षा र म घाटा लसको मैले केही हजुरलाई केही भन्दिनँ, तर म जस्तो सानो लगानीकर्ता मलाई अल्ट्रा लो क्याप पनि थाहा छैन, के अरे त्यो के भन्नुहुन्छ यो लकिङ पिरियड खोलेको पनि थाहा छैन, केही पनि हेर्न नसक्ने हजुरलाई मात्रै विश्वास गरेर आफ्नो क्षमता अनुसारको लगानी गर्ने मान्छेको लागि म छु है भनेर अगाडि बढ्दाखेरि हजुरले गर्न सक्ने सहयोगको अपेक्षा गरेको छ।
अब हजुर योभन्दा बढी सहयोग त म के गर्न सक्छु र?
होइन, हजुरले भनेको कुरा ठिक छ, हजुरले भन्दा भन्दै कोही छुटे, हजुरले भनेको अल्ट्रा लो क्याप पनि हेर्न जानेनन्, लो क्याप पनि हेर्न जानेनन्, दिपेन्द्र सर यो सेक्टरमा हुनुहुन्छ भनेर पनि जानेनन्, हजुरको कहिले कहिलेको कुनै लाइभमा हेऱ्यो होला, युट्युब हेऱ्यो होला, टिकटक हेऱ्यो होला, त्यस सामाजिक सञ्जालको आधारमा हेरेर चाहिँ हजुरलाई विश्वास गरेर लगानी गर्ने सानो लगानीकर्ता, ठुलो लगानीकर्ताले त हरेक कुरा हेरेर हजुरलाई पछ्याउन सक्ला, तर सानो लगानीकर्ताले के अरे सानो लगानीकर्ताले पछ्याउन नसकेको घरिमा
सर कृष्ण सर सुन्नुहोस्
आधारमा चाहिँ भनिदिनुहोस् न।
नि, अब लाइभ पनि हेर्न नसक्ने, इन्फर्मेसनमा पनि नरहने
लाइभ हेर्न सक्छन्, लाइभ हेर्न सक्छन्, सुन्न सक्छन्।
लागि त मैले अब केही उपाय ल्याउन सक्दिनँ सर, त्यसको लागि माफ पाऊँ है। अब सानो लगानीकर्तालाई के भन्ने, सबैभन्दा बढी टोपी त सानो लगानीकर्ताले नै लगाउँछ मलाई, अनि मैले त्यसमा त केही भन्न सक्दिनँ।
हजुर, दाइ मैले धेरै समयपछि हजुरसँग बोलेको, हजुरको लाइभ हेर्छन्, हजुरको हरेक कुरा हेरेर हजुरलाई फलो गरेर पछ्याएर हिँड्छन्, तर लो क्याप हेर्न जान्दैनन्, अल्ट्रा लो क्याप हेर्न जान्दैनन्, हजुर कुन सेक्टरमा हुनुहुन्छ भनेर पछ्याउन जान्दैनन्।
हजुर मैले क्लियर बोलेको हुन्छु हजुर, मैले क्लियर बोलेको हुन्छु। अब यो पनि नजान्नेलाई त मैले के भन्नु र, त्यसमा अप्ठ्यारै छ। यो क्लियर
होइन होइन होइन, लो क्याप, अल्ट्रा लो क्याप र हजुर कुन सेक्टरमा हुनुहुन्छ भनेर हेर्न नजान्ने लगानीकर्ता र फाइनेन्स सेक्टरमा डुबेका लगानीकर्ताले अल्ट्रा लो क्यापमा
तपाईँले सुन्नुहोस्, हजुरले के बोल्न चाहनु भएको छ त्यो क्लियर भन्नुहोस्, त्यो मैले बुझिनँ अलिकति। कि त अरू कसै साथीले बुझ्नु भएको छ भने प्लिज बुझाइदिनुहोस् मलाई। कोही कसैले बुझ्नु भएको छ?
सर मैले अलिकति टाइम लिएँ होइन, मैले एउटा कुरा मात्रै सोध्न खोज्छु। मेरो ठाउँमा म जस्तो सानो लगानीकर्ता थोरै तपाईँलाई फलो गरेर तपाईँलाई पछ्याएर लगानी गर्ने र केही समय ढिलो पछ्याउनेलाई ultra low cap, low cap, locking period नखोलेको sector पछ्याएर तपाईँकै भनाइ सुनेर जाँदाखेरि घाटा बेहोरी जाने लगानीकर्ताको लागि यो चाहिँ गर्नुहोस् भनेर भन्न सक्ने तपाईँको
घाटा यदि तपाईँलाई कन्टिन्युस भइरहेछ भने त्यो लगानीकर्ताले मार्केट छोड्नुपर्छ हजुर।
त्यसको लागि चाहिँ मेरो म पनि पहिलो पर्छु, किनकि मैले अरूको लागि भन्दा पनि आफ्नो तर्फबाट बोलिरहेको छु।
होइन, मैले यो भनिरहेको छु, सही कुरा बोल्नु पर्यो नि, होइन?
हजुर हजुर,
तपाईँको कन्टिन्युस यदि लगान नोक्सान भइरहेछ भने त्यहाँ तपाईँले मार्केट छोड्नुपर्छ। त्यस्तोमा
विगत लगभग 5-6 वर्ष अगाडिदेखि हजुरलाई सुनिरहेको छु, हजुर हरेक कुरामा फलो गरिरहेको छु, तर मैले हरेक
5-6 वर्षमा तपाईँले पैसा कमाउनु भएन?
हजुर
कमाउनु भयो कि भएन पैसा?
कमाएको छुइनँ अहिलेसम्म, लगभग लगभग नर्मल आफ्नो साउन्डसम्म जोगाउन सकेको छु, त्यति मात्रै।
त्यसो भए त मार्केट हजुरको लागि होइन सर।
मार्केट हजुरको लागि होइन, किनभने हजुर यदि मार्केटमा हुनुहुन्छ भने कमाउन सक्नु भएको छैन, विगत 4-5 वर्षदेखि हजुरले मलाई पछ्याउनु भएको छ भनेर भन्दै हुनुहुन्छ भने
एफएल 1400 पुग्दासम्मको हाराहारीमा 1500 1600सम्म पुग्छ भनेको हाराहारीदेखि म तपाईँलाई पछ्याएर हिँडेको छु।
त्यही त भने साथी, हजुरले के बुझिदिनु पर्यो भने यदि हजुरले
हजुर,
4-5 वर्षदेखि मलाई फलो गर्नु भएको छ र तपाईँले पैसा कमाउन सक्नु भएको छैन भने मार्केट हजुरको लागि गाह्रै छ।
हजुरको मात्रै विश्वासमा चलेर हिँडेको, यो सिक्न खोजेको पनि हो तर सकिनँ, सिक्न सक्दिनँ, त्यसको लागि के?
हरेक कुरा कृष्णजी बोलेर हुन्न, धेरै कुरा फर्स्ट इन्फर्मेसनमा एक्ट गर्ने मान्छेहरूले बढी कमाउँछ है।
हजुर
हजुरले के बुझ्नु पर्यो भने तपाईँले सायद अलिकति लेट रियाक्ट गर्नुहुन्छ कि, बिस्तारै हिँड्नुहुन्छ कि, बढेपछि मात्र किन्नुहुन्छ कि, घटेपछि मात्र बेच्नुहुन्छ कि, अलिकति त्यो कुराहरूमा ध्यान दिनुहोस् है साथी।
हजुर, तपाईँले भनेको हजुरले भनेको कुरालाई सबै फलो गरेर अगाडि बढ्दा बढ्दै पनि कहिले कहिले हजुरले यो अन्तिम मौका हो, आज मात्रै हो भन्ने दिन फलो गर्दाखेरि पनि कमै परेको छ होइन। आज यो बेच्ने मौका हो भन्दाखेरि बेच्दाखेरि पनि पछि नै परेको छ। मेरो गुनासो म हजुरलाई सुनाइनँ, किनभने म अहिलेसम्म ठिक ठिकै लेभलमा चलिरहेको छु। तर म जत्तिकै सानो लगानीकर्ताको लागि, ठुलो लगानीकर्ताले त सबै कुरा हेर्न जान्छन् होला, बुझ्छन् होला, गर्छन् होला, कमाउँछन् होला, त्यो आफ्नो ठाउँमा रह्यो।
कुन ठुलो लगानीकर्ताले सबै कुरा हेर्न जान्दछन्?
गर्ने मान्छेले चाहिँ अलिकति सकेनन् नि भन्ने गुनासो मात्रै सुनाउन खोजेँ।
ठिक हजुर, अरू साथीहरूलाई अब पालो दिउँ है, साथीहरू बोर हुनुभयो जस्तो छ लेख्नु भएको।
हजुर।
ल अरू साथीहरू बोल्नुहोस्।
दाइ नमस्ते हजुर,
नमस्ते हजुर।
के छ हजुर हालखबर?
ठिक छ हजुर।
दाइले भन्नुहुन्छ कि त्यो सिन्धुलाई त अलिकति सेलिङ चाहियो भनेर भन्दै हुन्थ्यो नि।
यतातिर सेलिङ चाहियो भनेर भन्दै हुन्छ, यतातिर ट्रेडर हुनुहुन्न भनेर भन्नुपर्छ भन्दै हुन्छ। सो अलिकति कन्ट्रोभर्सी छ, मैले भन्न खोजेको अलिकति बढ्दा त त्यहाँ राम्रो सेलिङ हुनुपर्छ। हेरौँ भोलिको दिन राम्रो हुन्छ जस्तो मैले महसुस गरेको छु, त्यसैले हामीले आज वेट एन्ड वाचमा छोडिदिएका छौँ है साथी।
त्यही मैले दाइलाई के भन्न खोजेँ भने यो जस्तै छ नि, अब दाइलाई सेलिङ नै चाहिएछ भने अब कि त 940तिर लानु पर्यो, होइन भने अब बाइङ नै अब नघटेका नै बढाउनु पऱ्यो भने भोलि एउटा ग्रिन क्यान्डल बनाइदिनु पर्यो, त्यसको अटोमेटिक यो ट्रेडरहरू छिरेर नै बढाइदिन्छ।
हजुर
नत्र हजुरले खानै मन छ भने 970देखि यति 1070देखि 1100को बिचमा त्यो 80भन्दा हजुरले तलै राखेर त्यो तपाईँ खाइदिनुहुन्छ, सबै गइहाल्छ कि माथि अटोमेटिक।
मेरो साथी 940सम्म मैले चाहेर पनि ल्याउन सक्दिनँ। हेर्नु मसँग जम्मा 2.5-3 लाख किता छ सिन्धु, मैले त्यो फालेँ भने एकै दिनमा सबै खाइदिन्छु मान्छेहरूले
त्यही त नि सर, त्यही त भनेको हजुरलाई। हजुर हजुर, त्यही त नि। अब 970भन्दा तल अब त अनि र 1100को बिचमा हजुर 1070 र 1100को बिचमा एकुमुलेसन गरेर हजुरले माथि उडायो भने नि ठ्याक्कै त्यो 2022सम्म मजाले पुग्छ इजिली। अब यो छचोटि ठोकिसकेछ, छचोटिमा ट्रेडर्सहरू लगभग अलिअलि कमायो होला नि, अलिक धेरै कमाएछन् कि म्याक्सिमम्।
है। अब
तर अब चाहिँ यसभन्दा त मलाई लाग्दैन कि यहीँ माथि फुटाउनु पर्छ कि जस्तो लाग्यो। ट्रेडरहरू यसबाट धेरै निस्के, यसबाट डिप्रेस भएर।
हाम्रो प्लानै अब प्लान त गर्न सक्छौँ, प्रि ओपनिङदेखि नै सिआरबिएल चाहिरहेछौँ हामी, 2% बढाएर जाउँ होइन।
हजुर
भोलि हाम्रो प्लान तपाईँको सिन्धु र एसएपिडी बिल भोलि सर्किटै लागोस् भनेर चाहन्छौँ। तर फेरि मैले भने त्यो सिचुएसनमा त्यो बेलामा के हुन्छ त्यो बढी इन्ट्रेस्टिङ हुन्छ कि तपाईँको।
हजुर, त्यो त मलाई लागेको थियो कि दाइ सिन्धु एकचोटि तपाईँ 970देखि 1100को बिचमा भोलि एकचोटि राखेर दिनभरि खाइदिनु, अलिकति अरू अरू पनि खान्छन्, त्यसपछि हेर्नु एकैचोटि त माथि फुटेर जान्छ सिधै। अब
पाउँदैन। अब मैले आज धेरै कोसिस गरेँ, पाउँदैन जस्तो छ है।
त्यही त नि, हजुरले उडाउनु पऱ्यो अब, त्यसो पाउँदैन भने त बोमा हानिदिनु पऱ्यो अब।
त्यही भनेर अब छोडिदिएको थियौँ, अन्तिम ट्राई भोलि ट्राई गरौँ अनि
हजुर दाइ, ल मेरो त्यति नै हो। म।
1080सम्म किता आएन होइन दाजु, आज मालै आएन होइन 1080सम्म तान्दा नि।
आएन आज।
आज बसेको थियौँ नि हामी 1080मा बाई बसेका थियौँ त।
यत्रो 79सम्म बाई माल खोज्दा नि पाएन।
अब 10 पैसा तल
आज जिआरडिबीलाई किन माल खोज्दैन दाजु? जिआरडिबीमा माल खोज्नु होला नि आज।
होइन, जिआरडिबीएल अब यस्तो छ कि तपाईँको पैसा पनि त हेर्नुपर्छ नि, कति छ छैन, भोलिको लागि पनि प्रिपेयर गर्नुपर्छ, जसलाई बढाउनु छ त्यसलाई हेर्नु पर्यो।
माथि माथि।
जिआरडिबीएल बढिहाल्छ नि, राइट त्यसको पास भइसकेको छ, सबै कुरा भइसकेको छ, सबै कुरा भइहाल्छ नि, किन टेन्सन होइन।